नमस्कार दर्शकवृन्द, गत 10 जुन 2022 का दिन कलकत्तामा भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जेपी नड्डा आएर पश्चिम बङ्गालका आफ्ना दलका समस्त सांसद अनि विधायकहरूलाई बङ्गाल विभाजनबारे मिडियामा कुनै पनि वक्तव्य नदिन भनी कडा निर्देश दिएका छन्। नड्डाले भाजपा बङ्गाल विभाजनको समर्थनमा नरहेको भन्दै आफ्ना सांसद विधायकहरूलाई यस्तो निर्देशन दिएका हुन् र यसकै ठिक 3 दिन अगाडि 7 जुन 2022 का दिन अलिपुरद्वारको परेड ग्राउन्डबाट एउटा जनसभालाई सम्बोधन गर्दै पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले म आफ्नो रगत दिन्छु तर बङ्गाल विभाजन हुन कदापि दिने छुइनँ भनेर बताएकी थिइन्। विगतका दिनमा पनि भारतीय जनता पार्टीका पूर्व अध्यक्ष तथा वर्तमान केन्द्रीय गृहमन्त्री अमित शाहले पनि एउटा बङ्गला दैनिकलाई दिएको अन्तर्वार्तामा छुट्टै राज्य गोर्खाल्यान्डको पक्षमा भारतीय जनता पार्टी छैन भनेर वक्तव्य दिइसकेका छन्। र राज्य भाजपाका पूर्व अध्यक्ष दिलीप घोषले पनि बारम्बार बङ्गाल विभाजन हुने छैन भन्दै आएका छन्। भारतीय जनता पार्टीका विधायक अनि सांसदहरूले यसअघि बारम्बार छुट्टै उत्तर बङ्गाल राज्यको कुरा गर्दै आइरहेका छन् र प्रेसमा विवृति दिँदै आइरहेका छन्, जसमा भाजपा सांसद जोन बार्ला, विधायक बीपी बजगाई, शिखा चटर्जी, आनन्दमय बर्मन इत्यादिले छुट्टै उत्तर बङ्गाल राज्य हुनु आवश्यक छ भन्दै मन्तव्य पोख्दै आएका थिए भनेदेखि उता दक्षिण बङ्गालमा भाजपा सांसद सौमित्र खाँले पनि जङ्गलमहल पुरुलिया इलाकालाई लिएर छुट्टै राज्य गठन गर्नुपर्ने दाबी गरेका छन्। यसै परिप्रेक्ष्यमा भारतीय जनता पार्टी अध्यक्ष जेपी नड्डाले आफ्ना सबै विधायक सांसदहरूलाई सावधानी गराएका हुन्। भन्नुको तात्पर्य के रह्यो भनेदेखि अब भारतीय जनता पार्टीले गोर्खाहरूका लागि पहाड, तराई अनि डुवर्स मिलाएर दिने भनेको छुट्टै व्यवस्था अब दिन अलिक कठिनै छ, किनकि त्यो छुट्टै व्यवस्था अथवा स्थायी राजनैतिक समाधान पिपिएस भनेको चाहिँ हाम्रा पहाडका नेताहरूले छुट्टै राज्य गोर्खाल्यान्ड सम्झेका छन्। परिस्थितिलाई केलाउँदै ल्याउँदाखेरि अब पिपिएस भनौँ या छुट्टै राज्य गोर्खाल्यान्ड भनौँ को च्याप्टर क्लोज हुँदै गइरहेको भान भइरहेको छ। केन्द्र सरकारको पक्षबाट पनि राज्य सरकारको पक्षबाट पनि अब गोर्खाहरूको लागि पिपिएस अथवा छुट्टै राज्य हुन कठिन देखिँदै आएको छ। दुवै सरकार यसको विरोधमा छन् र अब के गर्ने हुन् उत्तर बङ्गालका भारतीय जनता पार्टीका नेता, विधायक, सांसदहरूले? जेपी नड्डाको बयानपछि दार्जिलिङका सांसद राजु विष्टले त हामीले बङ्गाल विभाजनका कुरा गरेका छैनौँ, तर गोर्खाहरूका लागि एउटा छुट्टै व्यवस्था हुनुपर्छ भनेर भनेका मात्र हुन् भनी आफ्नो पल्ला झारिदिए। र यसबारे अहिले भाजपा गठबन्धन दलहरूका नेता आरबी राई, मन घिसिङ, दावा पाखरिन इत्यादि चुपचाप छन्। तर जेपी नड्डाको उक्त बयानपछि पनि खरसाङका विधायक बीपी बजगाईले भने पार्टी लाइनको विरोधमा गई तिनले म आफ्नो मागमा अडिग छु, किनकि म जुन स्थानबाट आएको छु, जुन स्थानबाट म विधायक चुनिएको छु र जुन मुद्दा लिएर म निर्वाचित भएको छु त्यहाँका जनताहरूको चाहनालाई म टाल्न सक्दिनँ र म अझै पनि छुट्टै राज्यको पक्षमा छु भनेर मन्तव्य दिएका छन्। अथवा एकजना अहिले उत्तर बङ्गालका भाजपा नेताहरूमध्ये अलिक आँटिलो भनेको अहिले बीपी बजगाई नै देखा परे। अब के बीपी बजगाईलाई भारतीय जनता पार्टीले कारवाही गर्ने हो, तिनलाई फेरि अर्को चेतावनी दिने हो या तिनलाई पार्टीबाट दण्डात्मक कारवाही गरिने हो, त्यो त अब भविष्यले नै बताउँछ। दार्जिलिङ तराई डुवर्सका गोर्खाहरूले भारतीय जनता पार्टीमाथि ठुलो आस्था र विश्वास राख्दै आइरहेका थिए। सो आस्था विश्वास अहिले अब भङ्ग भएको छ र भारतीय जनता पार्टीले अब गोर्खाहरूलाई केही दिने छैन भन्ने कुरो स्पष्ट भएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले पनि पहिला पिपिएस समाधान गर्छु अनि मात्रै जिटिएको चुनाव गर्छु भनेकी थिइन्, तर तिनले पनि राजनीतिक परिस्थिति बदलिएको देखेर जिटिए चुनावको घोषणा गरिदिन्। यसबाट राज्य सरकार पनि गोर्खाहरूप्रति इमान्दार छैन भन्ने स्पष्ट बुझिन्छ। राज्य सरकार त छुट्टै राज्य गोर्खाल्यान्डप्रति कहिले पनि इमान्दार रहने पनि छैन, किनकि उनीहरू बङ्गाल विभाजन हुँदैन भन्ने आफ्नो नीतिमा स्पष्ट छन्, चाहे राज्यमा कुनै पनि दलको सरकार किन नहोस्। र अब केन्द्र सरकारले पनि नदिने, राज्य सरकारले पनि नदिने भएपछि अब गोर्खाहरूले आफ्नो सयौँ वर्ष पुरानो माग कसरी प्राप्त गर्ने हुन् त? कुन उपायलाई प्राप्त गर्ने हुन्? भारतको इतिहासमा यसअघि पनि धेरै छुट्टै राज्यहरू गठन भए, जसलाई राज्य सरकारहरू अनि केन्द्र सरकारले दिन मानेको थिएन, तर सम्बन्धित राज्यका नेतृत्व अनि जनताहरूको अथक प्रयास, निरन्तर आन्दोलनले सो माग तिनीहरूले प्राप्त गरिछाडे। उदाहरणको तौरमा हामी लिउँ सर्वप्रथम आन्ध्र प्रदेशलाई। तत्कालीन केन्द्र सरकारले आन्ध्र प्रदेश छुट्टै राज्य दिन चाहेको थिएन र छुट्टै राज्य आन्ध्र प्रदेशको मागमा स्वतन्त्रता सेनानी तथा गान्धीवादी नेता पोट्टी श्रीरामलु 56 दिनसम्म आमरण अनसनमा बसे र 56 दिन आमरण अनसनमा बसेपछि तिनको मृत्यु भयो। तिनको मृत्यु भइसकेपछि मात्र तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले छुट्टै राज्य आन्ध्र प्रदेश गठन गर्ने पहल गरे अनि छुट्टै राज्य आन्ध्र प्रदेश गठन भयो। यसरी नै आन्ध्र प्रदेशबाट छुट्टै राज्य तेलङ्गानाको माग भयो र केन्द्र सरकारले तेलङ्गाना राज्य दिन चाहेको थिएन। तेलङ्गाना सङ्घर्ष समितिका अध्यक्ष के चन्द्रशेखर राव पनि आमरण अनसनमा बसे। तिनी 11 दिनसम्म आमरण अनसन बसेपछि केन्द्रको युपिए सरकारले तेलङ्गाना राज्यबारे पहल गर्नेछु भनेर आश्वासन दिएपछि तिनले अनसन तोडे अनि केन्द्रले तेलङ्गाना राज्य पनि गठन गर्यो। यसैगरी बिहारका तत्कालीन मुख्यमन्त्री लालु प्रसाद यादवले मेरो लासमाथि मात्र छुट्टै राज्य झारखण्ड हुन्छ भनेका थिए, तर केन्द्रको इच्छा शक्तिको कारणले छुट्टै राज्य झारखण्ड निर्माण भयो। यसैगरी छत्तिसगढ, उत्तराखण्ड इत्यादि राज्यहरू गठन भइसकेका छन् यस देशमा। भनेदेखि कुनै पनि माग हासिल गर्नु राज्यले दिन्छ र केन्द्रले दिन्छ भनेर आशा गरिराखेर, बसिराखेर, वार्ता गरिराखेर चाहिँ केही नहुने रहेछ भन्ने यहाँ देखिन्छ। यसको लागि त नेतृत्व आन्दोलनकारी दलहरूले एउटा सुदृढ रणनीति बनाएर आफ्नो मागमा निरन्तर अगाडि बढिरहनु पर्ने आवश्यकता यहाँ देखिन्छ। यो इमान्दारिता, समर्पण इत्यादि भन्ने हाम्रा पहाडका कुनै दलहरूमा देखिएन। चाहे गोर्खा राष्ट्रिय मुक्ति मोर्चा होस्, गोर्खा जनमुक्ति मोर्चा होस्, क्रान्तिकारी मार्क्सवादी पार्टी होस् या भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी होस् या अन्यान्य क्षेत्रीय दलहरू हुन्। केही समयको निम्ति आन्दोलन गर्यो, एउटा सानोतिनो एउटा व्यवस्था थाप्यो, बस्यो, यसै गर्दै मात्रै आएका छन् र त्यसले गर्दा मूल मुद्दालाई यिनीहरूले सधैँ नै ओझेलमा पार्दै आएका छन्। सुभाष घिसिङले दार्जिलिङ गोर्खा पार्वत्य परिषद थापे र 22 वर्ष शासन गरे र यतिका वर्षसम्म गोर्खाल्यान्ड आन्दोलन धेरै पछि पर्यो। विमल गुरुङले पनि छुट्टै राज्य गोर्खाल्यान्डको मागमा आन्दोलन गरे र तिनले पनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जिटिए थापे र 5 वर्ष राज गरे। त्यसले गर्दा गोर्खाल्यान्ड आन्दोलन फेरि अझै पछि गयो, गोर्खाल्यान्डको माग अझ पछि सरेर गयो। र यसै गरी पहाडका नेताहरूले यस्तै प्रकारको आन्दोलन गरेदेखि गर्दै गए, यो गोर्खाहरूको माग पछि सर्दै पछि सर्दै एक दिन त्यो माग माग्ने आवश्यकता नै रहने छैन, किनकि गोर्खाहरूकोमा छुट्टै राज्य माग्ने पूर्वाधार नै रहने छैन। अझै पनि यदि अब केन्द्र सरकारले नदिने भए पनि, राज्य सरकारले नदिने भए पनि गोर्खा नेतृत्वहरूले इमान्दारीपूर्वक रणनीति बनाएर समर्पित भावमा अनि आत्मसमर्पण नगर्ने, माग प्राप्त नगरुन्जेल भन्ने प्रकारको रणनीति लिएर अघि बढे समय लाग्न सक्छ र छिटै सम्झौता गर्नु हुँदैन। निरन्तर रूपमा यो आफ्नो मागलाई अघि बढाउँदै लैजानुपर्छ। केन्द्र सरकारमाथि पनि दबाब हुनुपर्छ, राज्य सरकारमाथि पनि दबाब हुनुपर्छ, अनि मात्र गोर्खाहरूको मुद्दा फत्ते हुन सक्छ। केन्द्रले भने पनि राज्यले भने पनि गोर्खाहरूको माग पुरा हुँदैन भन्नु मिल्दैन, किनकि यो संविधानले दिएको माग हो र यो माग प्राप्त गर्ने अधिकारी गोर्खाहरू छन्। तेलुगु नेताहरूले 56 दिन र 11 दिन आन्दोलन गरे, आफ्नो माग हासिल गरे भनेदेखि यता हाम्रा गोर्खा नेता विमल गुरुङ संशोधित जिटिएको मागमा 5 दिनसम्म पनि अनसनमा अडिन सकेनन्। पहाडका नेताहरूमा दृढ इच्छा शक्ति देखिँदैन। दार्जिलिङ पहाडमा धेरै राजनीतिक दलहरू भए र धेरै राजनीतिक दलहरू हुँदा मुद्दा पनि विभाजन भएर गएको छ। कोही राज्य सरकारपन्थी, कोही केन्द्र सरकारपन्थी भएर मुद्दा भँगालिरहेको छ। अब सबै दलहरू एकजुट भएर एक मञ्चमा आउन आवश्यक देखिन्छ र सबैजना एक मञ्चमा आएर आफ्नो आन्दोलनलाई निरन्तरता दिन आवश्यकता देखिएको छ। केन्द्रले दिँदैन र राज्यले दिँदैन, अब हाम्रो माग हुँदैन भनेर त्यसै बसिराखे यो यतिखेर नै छ भनेपछि गोर्खाल्यान्ड भने पनि राज्य सरकार अथवा केन्द्र सरकारको पिपिएस भने पनि अन्तमा गएर यही थोत्रो व्यवस्था जिटिए मात्रै रहनेछ गोर्खाहरूको हातमा, यसभन्दा बढ्ता अरू केही लाग्ने छैन र जिटिएको शासन गर्दै नै अब बस्नुपर्ने स्थिति देखिन्छ। र यसबाट अघि बढ्ने हो भनेदेखि र मूल माग प्राप्त गर्नु हो भनेदेखि गोर्खा नेतृत्वले सम्पूर्ण पहाड तराई डुवर्स जनगणहरूको मन पहिला जित्नु आवश्यक छ अनि एउटा समुचित रणनीति लिएर आफ्नो आन्दोलनमा निरन्तर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यदि गोर्खाहरूको माग चाहिँ प्राप्त गर्नुपर्ने हो भने यस देश ठुला ठुला राज्यहरू पनि गठित भएका छन् भनेदेखि साना साना राज्यहरू पनि गठित भएका छन्। भारतमा ठुला राज्यहरू निर्माण हुँदा कस्तो किसिमको रणनीति थियो भनेदेखि अब दार्जिलिङ तराई डुवर्स क्षेत्रलाई मिलाएर एउटा सानो राज्य निर्माण गर्न कस्तो प्रकारको रणनीति अपनाउनुपर्छ त्यो नेतृत्वले बुझ्न आवश्यक छ। सानो क्षेत्र भयो राज्य हुन सक्दैन भन्ने होइन, किनकि यहाँ भारतमा सानो सानो क्षेत्र पनि राज्य बनिएका छन्। त्रिपुरा, मिजोराम, मेघालय, मणिपुर, गोवा, पान्डिचेरी, दिल्ली पनि राज्यहरू साना साना हुन् र उत्तर पूर्वका साना साना राज्यहरू कसरी बनिए त्यसबारे पनि गोर्खा नेतृत्वले ध्यान दिनुपर्नेछ। अनि जस्तै आन्ध्र प्रदेश, तेलङ्गाना, झारखण्ड, छत्तिसगढ, उत्तराखण्ड राज्यहरू कसरी बनिए, कुन प्रकारले बनिए र यी राज्यहरू बनिँदा त्यहाँका नेतृत्वहरूले कस्तो प्रकारले आन्दोलन गरेका थिए हो, यो कुरा अब गोर्खा नेतृत्वहरूले अध्ययन गर्नुपर्नेछ। अध्ययन गरेर सही रणनीति निकालेर आन्दोलनलाई अगाडि लिएर जानुपर्नेछ। र यतिका दिनसम्म पहाडका नेताहरूले जनताहरूलाई अल्मलाएर मात्र राखे, घरि राज्य सरकारले दिन्छ त घरि केन्द्रले दिन्छ। तिन तिनचोटि सांसद बनाएर पठाएको भारतीय जनता पार्टीले त 8 वर्षदेखि केन्द्रको सत्तामा आएर पनि केही दिएको छैन, दिन्छु भनेर पनि दिएको छैन र यसले अब अरू दिन्छ भन्ने आश पनि गर्न सकिँदैन, किनकि भारतीय जनता पार्टी बङ्गाल विभाजनको पक्षमा छैन र राज्यको ममता ब्यानर्जी सरकारले पनि स्थायी राजनीतिक समाधान गरिदिन्छु भनेर झुटो आश्वासन मात्र दिइन्। नेतृत्वले जिटिएमा नै थन्किनुपर्ने हो या गोर्खाहरूको मूल माग प्राप्त गरेर नै छाड्ने हो, यसबारे मनन चिन्तन गरेर अघि बढ्नुपर्ने आवश्यकता देखिन्छ। धन्यवाद।